छैन मेरो शरीरमा अत्तरको सुगन्ध।
यो गीत जनवादी गायक जीवन शर्माले गाएका हुन्। यही गीत नेपालका गाउँ सहर अनि कुना कन्दरामा गाएर उनले मानिसको चेतनालाई जगाए। गाउँघरका दुःख पीडा र अभावका कथाहरूलाई गीत बनाएर गाउने उनलाई सारा जगतले जनगायक भनेर चिन्छ। प्रधान पञ्च मुखिया र जिम्माल परिवारमा जन्मेर पनि उनले भुइँ मान्छेको जीवनशैली रोजे। उनको यो गीतले भुइँ मान्छेको कथा मात्र बोकेको छैन, राजनीतिको भर्याङ चढ्दै आएका ऐश्वर्यको जीवन बिताइरहेका नेताहरूलाई व्यङ्ग्य समेत गरेको छ। समयले मान्छेलाई कहिलेकाहीँ नसोचेको दुःख र हन्डर खुवाउँछ। चाहिँदैन मलाई सम्पत्तिको रास भनेर गीत गाउने गायक अहिले त्यति सम्पत्ति अभावका कारण ठूलो पीडामा परेका छन्। योग्यता क्षमता हुँदा हुँदै पनि जनताकै गीत गाउने र जनताकै बीचमा रहने अठोटका कारण पैसा जोहो गर्ने मामिलामा पछि परेका गायक शर्मा अहिले पैसा अभावकै कारण मृत्यु शैयामा रहेका छोराको अनुहार हेर्दै अस्पतालको ढोकामा आँसु चुहाउन बाध्य भएका छन्। खाना खाने क्रममा मासुको हड्डीले अन्न नली छेडेपछि सिकिस्त बनेका गायक शर्माका जेठा छोरा अमृत अहिले अस्पतालको शैयामा हल्न चल बनेका छन्। सर्वहारा परिवार भए पनि दशैं रमाइलो नै थियो। दशैंको रमाइलो माहौलमा एकाएक गायक शर्माको परिवार र जीवनको जीवनमा ठूलो वज्रपातसँगै पीडा थपियो। अहिले उनका छोरा अमृतको मनमोहन कार्डियो महाराजगञ्जमा उपचार भइरहेको छ। जीवनभर पैसालाई कहिले महत्त्व नदिएका भुइँ मान्छेका प्रिय गायक जीवन शर्मा यतिखेर छोराको उपचारमा रकम अभाव हुँदा धेरै अप्ठ्यारोमा परेका छन्। मृत्युसँग जुधिरहेका छोराको अनुहार हेर्छन् अनि अस्पतालको ढोकामा आएर एक्लै रुन्छन् अनि छोरालाई जसरी पनि बचाउनु पर्ने एउटा बुवाको दायित्व कर्तव्य सम्झँदै निधार खुम्चाउँदै गम्भीर बन्छन्। डाक्टरको कुराले कहिले तर्सिन्छन् अनि उपचार खर्च कसरी जुटाउने भनेर सम्झिन्छन् अनि उपचार खर्च कसरी जुटाउने भनेर झस्किन्छन्। सुरुमा डाक्टरले अमृतलाई बचाउन गाह्रो रहेको बताए, तर सबै चिकित्सकको अथक प्रयासले जीवनमा थोरै भए पनि आशा जागेको छ। मनमोहन कार्डियोका डाक्टर रञ्जन सापकोटा नेतृत्वको डाक्टरको टोलीले अमृतको 9 घण्टा लगाएर मेजर अपरेसन गरेपछि तत्कालको खतरा टरेको छ। तर अर्को अपरेसन गर्नुपर्ने र खर्च पनि ठूलो हुने डाक्टरको भनाई गायक शर्मालाई झस्काइरहेको छ। कसैसँग मलाई यस्तो सहयोग गर्नु पर्यो भनेर हात थाप्न नजान्ने गायक शर्मा कसैले सहयोग गर्न चाहे आफूलाई 9851145523 मा सम्पर्क गर्न समेत आग्रह गरे। अहिले केही नेता कार्यकर्ता उनलाई भेट्न अस्पताल पुग्ने क्रम बढेको छ। नेकपा संसदीय दलकी सचेतक शान्ता चौधरीले जीवन शर्मालाई भेटेर केही रकम हस्तान्तरण समेत गरेकी छन्। सभासद चौधरीले जनगायकलाई तपाई जनताको प्रिय मान्छे हो, हामी सबैको साथ तपाईलाई रहनेछ भन्दै छोरा अमृत आचार्यको स्वास्थ्य लाभको कामना समेत गरेकी छन्। धन नभएर पनि मन हुने धेरैले जीवन शर्मालाई माया गर्ने बताउँदै सांसद चौधरीले मलाई नआत्तिन आग्रह गर्नुभयो, जीवन शर्माले सुनाउनुभयो। यस्तै गायक हेमन्त शर्माले पनि जनगायक शर्मालाई भेट्न अस्पताल पुगे। उनले अमृतको स्वास्थ्य अवस्था समेत बुझेका छन्। समयसँग सम्झौता होइन, सङ्घर्ष गर, सङ्घर्ष आउँछ, हजार चुनौती स्वीकार गर। सङ्घर्ष सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। सङ्घर्ष सुख दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौं चोट सहेर पत्थर तो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर। गायक शर्माको गीत जस्तै अहिले उनलाई समयले अप्ठ्यारोमा पारेको छ, तर यो पीडामा ढाडस दिनेहरू बन्न थालेपछि केही साहस जुट्न थालेको छ। लामो समय राजनीतिमा रहेर देशका विभिन्न परिवर्तनहरूमा योगदान गरेका गायक जीवन शर्माले राजनीतिको धेरै हावाहुन्डरी झेलेका छन्। देशमा भएका विभिन्न राजनीतिक परिवर्तनका सङ्घर्षहरूमा सँगै जोखिम मोलेका धेरै सहयोद्धाहरू मन्त्री भइसकेका छन्, तर उनले योग्यता क्षमता भए पनि लाभको पदमा कहिले आँखा लगाएनन्। अनि उनी भन्छन्, मलाई यो पद चाहियो भनेर लोभिङ समेत गरेनन्। बरु जनताकै घर आँगन दुःख पीडामा सधैँ साथ रहने बाचा नै गरे। अहिले उनै सहयोद्धाहरूको साथ गायक शर्मालाई अभाव भइरहेको छ, जुन कुरा आफूले पाउनेमा उनी आशावादी समेत गरेका छन्। गायक जीवन शर्माको नाम किसान, मजदुर, गरिबका गीत गाउने गायक भनेर स्थापित भएको छ। शर्माले 1000 भन्दा धेरै गीत रेकर्ड गराएका छन्। दर्जनौं गीत डायरीमा छन्। ती गीत रेकर्ड गर्न भ्याएका पनि छैनन्। गीतको डायरीले एउटा बाकस भरिएको पनि छ। बाकस काठमाडौँ घट्टेकुलोमा रहेको।
शर्माको डेरामा अड्डा जमाएर बसेको छ। 58 वर्षीय जनवादी गायक जीवन शर्माका चर्चित गीतहरू अहिले बजारमा पाइन्छन्, सञ्चार माध्यमबाट पनि घन्किन्छन्। अझ गाउँ सहर र देश विदेशका कार्यक्रममा जनवादी गायक जीवन शर्माका गीतको माग धेरै बढिरहेको पनि छ। शर्मा काठमाडौँको घट्टेकुलो स्थित डेरामा भेटिँदैनन्, न जन्मघर बागलुङको राङखानीमा भेटिन्छन्, बरु ठाउँ ठाउँमा हुने कार्यक्रममा उही जनताको गीत गाइरहेको अवस्थामा भेट्न र देख्न पाइन्छ। 2017 साल भदौ 25मा बागलुङको राङखानीको सम्पन्न परिवारमा जीवन शर्मा जन्मिएका थिए। एसएलसीमा 68% ल्याएर उत्तीर्ण गरेपछि 2035 सालमा काठमाडौँ आए। पुलचोक इन्जिनियरिङ कलेजमा भर्ना भए। 3 सेमेस्टर चल्दै थियो। त्यही बेला 36 सालको आन्दोलन सुरु भएको थियो। उनी वेदना परिवारको सम्पर्कमा थिए। उक्त बेला जनताको राष्ट्रको गीत गाउने संस्था वेदना परिवार नै थियो। साथीहरूसँगै आन्दोलनमा जनताका गीत गाउनका लागि पढाइ छोडेर गाउँ घरतिर लागे। उनी सम्झन्छन्, सायद त्यो सम्पर्क नभएको भए उहिले नै दक्ष इन्जिनियर बनिन्थ्यो कि होला। आन्दोलनको आँधी बेरीसँगै कलेज छाडेर 2 वर्ष हिँडेपछि साथीहरू पनि कता कता लागे, संस्था पनि गतिहीन भयो। शर्मा के गर्ने जागिर छैन अनि जागिर खाने सोच बनाएर मुस्ताङ जिल्ला पुगेका शर्माले त्यहाँको एक विद्यालयमा शिक्षकका रूपमा काम गरे। विज्ञान र गणित विषयको शिक्षकका रूपमा काम गरे। 8 कक्षादेखि नै संगीतको बाटो हुँदै राजनीतिमा होमिएका शर्माले पुल्चोक कलेजमा इन्जिनियरिङको अध्ययनलाई तेस्रो सेमेस्टरबाट हल्लाउँदै जनताका लागि जीवन समर्पण गरेको दावी गर्छन्। जीवन शर्मा गाउँदैनन् मात्र, गीत पनि लेख्छन्। कहिलेकाहीँ कविहरूका रचनालाई पनि गीती सरगममा ढाल्छन्। सांगीतिक क्षेत्रकै निलिमासँग उनले प्रेम विवाह गरेका हुन्। उनी पनि रोक्तिमको अभियानमा निकै क्रियाशील रहेकी थिइन्। 2032 सालदेखि संगीतसँग सहकार्य गर्दै आएका शर्मा 2043मा रोक्तिम सांस्कृतिक परिवारको स्थापना गर्ने अभियानको पर्यायवाची जस्तै बनेका थिए। जीवन शर्मा र मणि थापा मोहन चित्रकारसँग मिलेर जीवन शर्माले त्रिचन्द्र कलेजको छेउमा घण्टाघरको मुनि 2042 सालमा जग हालेको सांगीतिक टिमले नै अर्को वर्ष 2043 चैत्र 1 गते रोक्तिम परिवारको आकार ग्रहण गरेको थियो। शर्माले इन्जिनियरिङको पढाइ बीचमै छाडे पनि मानवशास्त्र अंग्रेजीमा डबल स्नातकोत्तर गरेका छन्। सादा जीवन उच्च विचारलाई जीवनको मूल मन्त्र बनाएका उनी जनताको गीत गाउँदै कहिले नेपालका सुदूर बस्तीहरूमा पुगे त कहिले युरोपका रंगीन मञ्चहरूमा पुगेका छन्। 2062-63 सालको आन्दोलनपछि विभिन्न देशमा जान थालेका हुन्। साउदी अरब, दुबई, मलेसिया जस्ता देशहरू पटक पटक पुगेका छन्। जापान, अस्ट्रेलिया, कोरिया पुगेका छन्। उनी भन्छन्, अहिलेसम्म 32वटा देशमा गाउनको लागि पुगेको छु। जहाँ नेपालीहरू बोलाउँछन् त्यहाँ जाने हो। मूलधारका गायकहरूले विदेश मञ्चलाई आम्दानीको स्रोत बनाए पनि जीवन शर्माले आफ्नो भाउ र रेट कहिल्यै तोकेनन्। बरु विदेशी भूमिमा दुःख गरिरहेका आते जाते खर्चकै भरमा देश फर्कन र देश बनाउन जुट्न सचेत गराउँदै गीत गाए। तर आज उनी छटपटाउन बाध्य भएका छन्। ठूलो पार्टीको खोल ओढेको भए सायद उनको छोरालाई मिनेटमै उपचार हुन्थ्यो होला। एउटा सानो पार्टीको आस्था बोकेर ठूलो नेपाली जनताको गीत संगीत गाउँदै हिँड्दै गर्दा आज छोरा मृत्यु शैयामा पुग्दा पनि न सरकारले हेर्छ न उनले आस्था गर्ने राजनैतिक दलले हेर्छ। तर यो परिकल्पना कहिले जीवन शर्माको जेठा छोरा अमृत उपचार भएर सकुशल फर्किएलान्। यिनै पीडा र अभावको साथमा आज हामीले यो कथा तपाईको माझमा ल्याएका छौँ। जीवन शर्माको छोरालाई बचाएर नेपालको मुहार परिवर्तन गर्नको लागि तपाईको साथ, सहयोग र अठोट रहनेछ। यही सी खबर डेलीको लाइक, कमेन्ट र सब्सक्राइबले जीवन शर्माको परिवार मात्र होइन, जीवन शर्माको छोराको मुहार पनि बदलिनेछ। सँगसँगै नेपाल र नेपाली जनताहरू जो देश विदेशका खाडीहरूमा छटपटाइरहेका छन्, जसले देश विदेशमा दुःख कष्ट भोगिरहेका छन्, तिनीहरूको पनि मुहार बदलिनेछ।